समय हामीले परमेश्वरलाई किन दिनुपर्छ? अनि समय परमेश्वरलाई दिनु भनेको चाहिँ के भनेको हो यो, अनि कसरी दिनु? म यो विषयमा आज तपाईहरुसँग कुरा गर्न लागेको छु। सबै आदर, सबै महिमा, सबै इज्जत हाम्रो सर्वशक्तिमान जीवित परमेश्वरको पुत्र येशू ख्रीष्टलाई म भन्दछु र छोराछोरीहरूलाई म तपाईको आफ्नै भाइ पास्टर मनस्यको तर्फबाट पवित्र अभिवादनको साथमा प्रेमपूर्वक जय मसीह भन्न चाहन्छु। र परमेश्वरलाई धन्यवाद होस्, आज उनै परमेश्वरले हामीलाई यो समय जो दिनुभएको छ अनि यो समयमा हामीले परमेश्वरको वचनलाई हामीले स्मरण गर्न पाएका छौँ। अनि यो परमेश्वरको वचन सुन्दै गर्दाखेरि चाहिँ साँच्चै नै हाम्रो जीवनमा एउटा प्रकाश, एउटा नयाँ किरण उदय हुनेछ। तब हाम्रो जीवनमा भएको सम्पूर्ण अन्धकारहरू एक एक गरिकन हटेर जानेछ। र आज यति बेला म यो दोस्रो सेसनमा आएको छु। योभन्दा पहिलाको सेसनमा मैले भन्दै थिएँ कि हामीले केही कुरो पाउनको निम्ति हामीले केही कुरो निश्चय नै हामीले गुमाउनु पर्छ। यदि हामीले स्वर्गको जीवन, अनन्तको जीवन पाउनु हो भनेदेखिलाई अनि हामीले यो संसारमा रहेको यो जीवनलाई पनि सुन्दर अनि आशिषित बनाउनु हो भनेदेखिलाई चाहिँ हामीले केही कुरो गुमाउनु पर्छ। अनि त्यो गुमाउनु पर्ने कुराहरू चाहिँ के के भन्दाखेरि चाहिँ जब परमेश्वरले मानिसलाई पहिलोचोटि बोलाउनुहुन्छ, जस्तै आदमलाई परमेश्वरले बोलाउनु भयो उत्पत्ति 12 अध्याय उसको 1-2 वचनमा, त्यस्तै जस्तो आज परमेश्वरले मानिसलाई बोलाइरहनु भएको छ। मत्ती 11 अध्याय उसको 28 वचनमा लेखे मुताबिक, हे सबै मेहनत गर्ने र बोझले लादिएका हौ, म कहाँ म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु भनिकन। अनि जब पहिलो बोलावट हामीले पाउँछौँ तब चाहिँ सायद कतिपय हामीले आफ्नो परिवार, हाम्रो सदस्यहरूलाई, हाम्रो इष्टमित्र, छरछिमेकी सबैसँग हामी बिछोड भएर आउनुपर्ने हुन्छ। किनभने जब हामी परमेश्वरको सन्तान हुनको लागि हामी आउँछौँ भने धेरैले विरोध जनाइरहेको हुन्छ। यस कारणले गर्दाखेरि नै उनीहरूसँग कतिपय सम्बन्ध विच्छेद पनि हुन जान्छ। पहिलो बुलावटमा हामीले आफन्त, छरछिमेकी, इष्टमित्रलाई हामीले गुमाएर हामी ईश्वरको सन्तान हुन आएका छौँ भने अब ईश्वरको सन्तान भइसकेपछि फेरि परमेश्वरले दोस्रो बुलावट दिनुहुन्छ आफ्नो महिमामा हामीलाई उचाल्नको निम्ति। दोस्रो बुलावट अथवा दोस्रो आज्ञा चाहिँ अब्राहमको लागि उत्पत्ति 22 अध्याय उसको 1 अनि 2 पद अनुसार थियो भने हाम्रो लागि रोमी 12 अध्याय उसको 1 वचनको आधारमा छ। दोस्रो बुलावट, दोस्रो आज्ञामा चाहिँ हामी आफैले आफैलाई जिउँदो बलिदान स्वरूप परमेश्वरलाई दिएर आउनुपर्ने कुरा। अनि दोस्रो बलिदानमा हामीले के के चाहिँ परमेश्वरलाई अर्पण गर्नुपर्ने हो, यो थुप्रै विषय हुँदा हुँदै पनि हामीले समयको विषयमा हामीले सिक्दै थियौँ। समय परमेश्वरलाई हामीले दिनुपर्छ। किन हामी यो विषयमा नै आज पनि हामी चर्चा गर्नेछौँ। समय हामीले परमेश्वरलाई किन दिनुपर्छ अनि समय परमेश्वरलाई दिनु भनेको चाहिँ के भनेको हो यो, अनि कसरी दिनु? म यो विषयमा आज तपाईहरुसँग कुरा गर्न लागेको छु। म आशावादी छु, म विश्वास छु, यो वचन सुनिसकेपछि तपाईले साँच्चै नै समय परमेश्वरलाई दिन थाल्नुहुनेछ अनि तब परमेश्वरको त्यो असीमित आशिषहरूलाई आफ्नो जीवनमा बटुल्न थाल्नुहुनेछ। बाँकी रहेको यो जो समय छ, यो जीवन छ तपाईँको, यो बाँकी समय, यो जीवनलाई चाहिँ तपाईँले सुन्दर, अति सुन्दर बनाउनुहुनेछ भनिकन। आखिर किन समय परमेश्वरलाई हामीले दिन पर्यो? यो प्रश्नको उत्तर चाहिँ यस्तो हुन्छ, हाम्रो समयलाई अथवा हाम्रो जीवनलाई सुन्दर बनाउनको निम्ति अनि एकदमै आशिषित बनाउनको निम्ति भनेदेखिलाई जब हामी यस पृथ्वी छोडेर जान्छौँ, परमेश्वरको राज्यलाई हामीले प्राप्त गर्न सक्छौँ। आज हामीले समय जो परमेश्वरलाई हामीले दिइरहेका छौँ, यो हामीले किन दिइरहेका छौँ भने हाम्रो जीवनलाई सुन्दर बनाउनको निम्ति भनेर मैले भने अर्को भाषामा भन्नु पर्दाखेरि चाहिँ हाम्रो कतिपय यो समयहरूलाई एकदमै सर्टकट बनाउनको निम्ति पनि हो। सर्टकट बनाउनु भनेर यो जो शब्द मैले युज गरेँ, यो कुरालाई कसरी बुझ्नुभयो मलाई थाहा भएन, तर म तपाईँलाई यस विषयमा खुलासा गर्न चाहन्छु। बाइबलको आधारमा चाहिँ हामी के पाउँछौँ भने मर्कुस 5 अध्याय अनुसको 25-26 वचनमा, औ 12 वर्षदेखिको रगत बग्ने व्याधि भएकै एउटी स्त्री जसले धेरै वैद्यहरूको हातबाट कष्ट पाएकी र आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभएर बरु झन खराब हालतमा परेकी थिइन्। यहाँ हामी के पाउँदैछौँ भने एउटी स्त्री जसले चाहिँ आफूसँग भएको सबै पैसा रुपैयाँ धन सम्पत्ति दबाई पानीमा डाक्टरहरूमा उसले खर्च गरेर सिद्ध्याइसकेको थियो, तरै पनि ऊ निको हुन चाहिँ सकिरहेको थिएन। हामी यसरी नै लेखेको पाउँछौँ, निको हुन सकिरहेको थिएन, तर उसको हालत झन खराब भइरहेको थियो। तर कुरा हामी के पाउँछौँ भने 27-28 लेखे मुताबिक येशूको विषयमा कुराहरू सुनेर भिडको पछिल्तिरबाट आएर उहाँको पोसक छोए, किनभने त्यसले भनेको थिए, मैले उहाँको पोसक मात्रै छोएँ भने पनि म निको हुनेछु। 29 वचनमा लेखे मुताबिक अब तुरुन्तै त्यसको रगत बग्ने व्यथा बन्द भयो। महिमा परमेश्वरलाई होस्। र आफ्नो शरीरमा रोग निको भएको थाहा पाइहाले। मैले भने तपाईँलाई, आखिर हामीले समय परमेश्वरलाई किन दिनुपर्छ, समय हामीले परमेश्वरलाई किन दिनुपर्छ र यो भनेको के हो अनि कसरी दिनु। समय हामीले परमेश्वरलाई दिनुपर्छ हाम्रो समयलाई सर्टकट बनाउनको निम्ति। अनि यो समय परमेश्वरलाई दिनु भन्ने कुरा चाहिँ के हो भनेदेखिलाई, समय परमेश्वरलाई दिनु भनेको कुरा चाहिँ परमेश्वर कहाँ आउनु भनेको, येशू कहाँ आउनु भनेको, अनि कसरी आउनु भन्ने विषयमा चाहिँ हामी यसको उत्तर के पाउँछौँ भन्दा विश्वासको साथमा प्रार्थनाको जरिए उहाँ कहाँ आउनु, वचन अध्ययनको जरिए उहाँ कहाँ आउनु, सङ्गतिमा भेला भएर उहाँ कहाँ आउनु, आराधना गर्दै परमेश्वर कहाँ आउनु, हर प्रकारले यानि कि परमेश्वरसँग बस्नु, प्रार्थनामा समय बिताउँदै, भजन स्तुति गाउँदै, मण्डलीमा भेलाउँदै, थुप्रै प्रकारले हामी परमेश्वरलाई समय दिन सक्छौँ, उहाँ कहाँ आउन सक्छौँ। अनि यो जो स्त्री थिइन् उसले पनि येशूको विषयमा सुनेको थिए। अनि जब ऊ येशूको नजदिकमा आए अनि जो उसको मनमा विश्वास थियो, मैले येशूको वस्त्र मात्रै छुएँ भने तापनि म निको हुनेछु। विश्वासको साथमा भक्ति गरेर येशू कहाँ जब ऊ आइन् अनि साँच्चै नै उसले येशूको वस्त्रको किनारा छुइन्, तब ऊ निको पनि भइहाल्यो भनेको छ। समयलाई सर्टकट बनाउनु भन्नुको मतलब चाहिँ यही नै हो। अब यो स्त्री 12 वर्षसम्म कष्ट पाइरहेको थिइन् तर निको भइरहेको थिएन। जस्तै विश्वास गरेर येशू कहाँ आइन् अनि येशूको वस्त्र छुइन् अनि उत्तिखेरै निको भएको अनुभव उसले गर्न पाइन्। त्यस्तै जस्तो मैले मेरो लाइफमा परमेश्वरको यो महान कामलाई थुप्रै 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 पल्ट मैले देख्न पाएको छु। हिजो अस्तिको महिनामा मात्र हामी हिमाचल प्रदेशमा थियौँ। 25 वर्ष दुष्ट आत्माले ग्रसित भएको एकजना भाइ जसलाई परमेश्वरले केही क्षणमा नै निको पार्नुभयो। महान काम परमेश्वरले गर्नुभयो। नेपाल मोरङ जिल्लाको एकजना जो भाइ केही दिन अगाडि मसँग भेटघाट भयो। परमेश्वरले उसलाई मसँग भेटघाट गर्ने समय त्यो अनुग्रह गर्नुभयो। जस्तो त्यो भाइ विवाह गरेको 8 वर्षसम्म पनि सन्तान नहुँदाखेरि भौतारिएर हिँडेको, अब म एउटा छोरा किन्छु भनेर पैसा कमाउनुको निम्ति, तर उसँगको सानो भेटघाट, सानो सङ्गति, केही क्षणको प्रार्थनाले उसको जीवनमा ठुलो आशिषको बौछार ल्यायो। सन्तानमा परमेश्वरले सन्तानको आशिष दिनुभयो। घरमा घर, जग्गा जमिनमा जग्गा जुन प्रशस्तै मात्रामा परमेश्वरले दिनुभयो। यस्तै प्रकारले हाम्रो समयलाई चाहिँ परमेश्वरले सर्टकट बनाउनुहुन्छ। यस कारणले गर्दाखेरि नै हामीले परमेश्वरलाई समय दिनुपर्छ, प्रार्थनामा उहाँसँग रहनुपर्छ, सङ्गतिमा कन्टिन्यू बनिरहनुपर्छ, बाइबललाई पढ्नुपर्छ। तब चाहिँ जब हामी यसरी समय परमेश्वरलाई दिन्छौँ भने परमेश्वरको वचनमा लेखे मुताबिक नि येशू आफैले भन्नुभएको छ यूहन्ना 6 अध्याय अनुसको 37 वचनमा, जो पनि पिताले मलाई दिनुभएको छ अनि तिनीहरू म कहाँ आउँछ र म कहाँ आउनेलाई चाहिँ म कुनै रीतिले पनि म त्याग्ने छैन भनी येशूले भन्नुभएको छ। के आज तपाईँले परमेश्वरलाई समय दिँदै हुनुहुन्छ? मेरो भन्नुको मतलब प्रार्थनामा, आराधनामा, सङ्गतिमा भेला भएर के तपाईँ परमेश्वरको नजदिकमा आउँदै हुनुहुन्छ? यदि तपाईँ परमेश्वरको नजदिकमा आउनु भएको छ भने, समय परमेश्वरलाई तपाईँले दिँदै हुनुहुन्छ भनेदेखिलाई परमेश्वरले तपाईँलाई जस्तै मोमेन्टमा पनि छाड्नु हुने छैन, जस्तै हालतमा पनि परमेश्वरले तपाईँलाई त्याग्नु हुने छैन। यो उहाँको प्रतिज्ञा हो, यो उहाँको साँचो प्रतिज्ञा हो। भजन सङ्ग्रह किताबमा 91 अध्याय उसको 14, 15, 16 हामी के लेखेका पाउँछौँ? उनले मसित प्रेम गरेको हुनाले म उनलाई छुटकारा दिनेछु, उनले मेरो नाम जानेको कारण म उनलाई उच्च स्थानमा राख्नेछु। उनले मेरो पुकार गर्नेछ र म उनलाई उत्तर दिनेछु। उनको दुःखमा म उनीसित हुनेछु र म उनलाई छुटकारा दिएर आदर गर्नेछु। म उनलाई दीर्घायु बनाएर सन्तुष्ट तुल्याउनेछु र मेरो उद्धार देखाउनेछु भनी परमप्रभु भन्नुहुन्छ। जब तपाईँले परमेश्वरको त्यो प्रेमलाई सम्झेर, जब तपाईँले परमेश्वरको त्यो प्रेमको त्यो महत्त्वलाई बुझेर, जब तपाईँले परमेश्वरलाई समय दिँदै उहाँको शरणमा जब तपाईँ आउनुहुन्छ भनेदेखिलाई नि परमेश्वर पनि तपाईँसँग हुनुहुन्छ। तपाईँको जस्तै हालतमा पनि उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तपाईँसँग उहाँ हुनुहुन्छ। अनि तपाईँको दुःखको समयमा, तपाईँको घटी कमीको समयमा, तपाईँको त्यो कठिन अवस्थाहरूमा यहाँ यसरी लेखेको छैन कि म त्यो सहने शक्ति दिनेछु भनेर लेखिएको छैन, तर यहाँ यसरी लेखेको छ, म उसित हुनेछु र उसलाई छुटकारा दिनेछु। हालेलुया, महिमा परमेश्वरलाई होस्। परमेश्वरले हामीलाई दुःख सहने शक्ति दिनुहुन्न, हामीलाई त्यो बर्दाश्त गर्ने त्यो क्षमता दिनुहुन्न, तर परमेश्वरले हामीलाई त्यो दुःखबाट चाहिँ छुटकारा दिनुहुन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई नै धन्यवाद होस्। परमेश्वरको वचनले भनेको छ, म उनलाई छुटकारा दिनेछु र आदर पनि गर्नेछु, म उनलाई दीर्घायु बनाएर सन्तुष्ट पनि तुल्याउनेछु र मेरो उद्धार देखाउनेछु भन्ने परमप्रभुको प्रतिज्ञा छ। हामीले परमेश्वरलाई समय दिँदाखेरि हाम्रो जीवनमा हामीले के के कुराहरू हामीले महसुस गर्न सक्छौँ? बस हामीले आरामको जिन्दगी हामीले पाउँछौँ यति मात्र होइन, तर परमेश्वरको महान काम गर्न परमेश्वरले हामीलाई सक्षम बनाउनुहुन्छ। इक्जाम्पलको तौरमा म भन्न चाहन्छु, योशू किताबमा 6 अध्यायमा आएर हेर्दाखेरि हामी त्यहाँ शक्तिशाली कुरा हामी पाउँछौँ। योशूलाई परमेश्वरको काम गर्नको निम्ति अथवा इजरायलीहरूलाई नेतृत्व गरेर कनान देशमा पुर्याउनको लागि उसलाई कुनै प्रकारको कठिन उसलाई परिआएन। तर त्यहीँको त्यहीँ मोशा भने अनसक्सेस भए, मोशाले सफलता पाउन सकेन। हालाकि योशूलाई परमेश्वरले बोलाउनु भएको थिएन, तर मोशालाई चाहिँ परमेश्वरले बोलाउनु भएको थियो। तर कुरा चाहिँ के हो भनेदेखिलाई प्रस्थानको किताबमा 33 अध्याय 11 वचनमा लेखे मुताबिक मोशा भेट हुने पालमा अथवा मिलापवाला तम्बुमा गएर परमेश्वरसँग बस्दथ्यो अनि कुरा गर्दथ्यो। आफ्नो मित्रसँग, आफ्नो साथीभाइसँग जसरी कुरा गर्छ, मोशा परमेश्वरसँग र परमेश्वर मोशासँग आम्ने सामने बसेको त्यसरी नै कुरा गर्दथ्यो भनेको छ। तर एउटा मजाको कुरा चाहिँ हामी के पाउँछौँ भने मोशा फर्केर छाउनीमा आउने गर्थ्यो, तर तिनको सेवक भनेको छ, तर तिनको सेवक जवान यहोशू त्यस पालबाट बाहिरै निस्किँदैन थियो भनेको छ। यहाँनिर यसरी त लेखेको छैन कि यहोशू परमेश्वरसँग कुरा गर्थ्यो भनेर, तर यहाँ यसरी लेखेको छ कि यहोशू त्यस पालबाट बाहिरै निस्किँदैन थियो। भन्नुको मतलब मोशा भन्दा पनि यहोशू परमेश्वरको उपस्थितिमा बस्न बढी रुचाउँदथ्यो। मोशाले भन्दा पनि यहोशूले एकदमै ज्यादा समय परमेश्वरसँग बिताउन चाहँदथ्यो। यस कारणले गर्दाखेरि नै फलस्वरूप मोशा आफ्नो मिसनमा सफल भएन, तर यहोशू चाहिँ सफल भए। हामी कुरा के पाउँछौँ भने मोशाले इजरायलीहरूलाई लाल समुद्र तराउँदै थियो अनि यो लाल समुद्र तराउने क्रममा मोशा धेरै रुन परेको छ, छटपटाउन परेको छ। अनि मोशालाई परमेश्वरले भन्न परेको छ, तैँले मेरो पुकार किन गरिबस्छस्? अब तेरो हातमा भएको लट्ठीले पानीलाई हेर्का दुई भाग गर अनि इजरायलीहरू अगाडि बढ्न आदेश दे, निर्देशक दिन परेको छ। तर यहोशू 6 अध्यायमा आएर हेर्दा हामी के पाउँछौँ भने यहोशूमा चाहिँ त्यो कन्फिडेन्ट भन्ने कुरा हामी पाउँछौँ, आत्मविश्वास भन्ने कुरा हामी पाउँछौँ, त्यो सामर्थ्य उसको जीवनमा हामी पाउँछौँ। यहोशूले चाहिँ त्यति बेला परमेश्वरको निर्देशक लिइरहेन, ऊभित्र एउटा त्यो विश्वास पलाएको थियो अनि विश्वास अनुसार उसले भनिदियो पुजारीहरूलाई, आफू आफूलाई शुद्ध पार र अब सन्दुक उठाऊ र अगाडि बढ। जस्तै पहिलो व्यक्तिको खुट्टाले पानीको भागमा छुन्छ भने माथिबाट आएको पानी त्यो माथि नै ढेर लागेर बस्नेछ। अनि जो यहोशूले बोल्दथ्यो त्यही नै कुराहरू पुरा हुँदा जाँदथ्यो। अनि जब कि हामी यता प्रस्थानको किताबमा 16 अध्यायमा आएर हामी के पाउँछौँ भने इजरायलीहरूलाई मोशाले आनेकाने गर्दै लाल समुद्र त तराए, तर कुरा के भयो? इजरायलीहरूले खान नपाएर गनगनाउन परेको छ। तर यहोशूले भने विश्वासपूर्ण परमेश्वरको मनपर्दो काम गर्न उसले सक्यो। किन? किनभने उसले परमेश्वरसँग समय बिताएको थियो र परमेश्वरको त्यो सम्पूर्ण कुराहरूलाई उसले बुझेको थियो। यहोशू किताबमा 5 अध्याय उसको 11-12 हेर्दै गर्दाखेरि हामी त्यहाँ पाउँछौँ, यर्दन जब यहोशूले तराए इजरायलीहरूलाई, यर्दन नदी तराइसकेपछि चाहिँ खतना गर्ने काम उसले गरे, निस्तार चाड मनाए। अनि त्यस पछाडिदेखिको उनीहरूले त्यस जग्गाको असल उब्जनीबाट खान पाए भनेको छ। किन दिन पर्यो समय? यही नै हो कारण, यही नै हो यो रिजन। नालायक यहोशूलाई परमेश्वरले लायक बनाउनु भयो भने आज तपाईँ यहोशू जस्तै नालायक त हुनुहुन्न होला। तपाईँ जो हुनुहुन्छ तपाईँ शक्तिशाली पर्सन हुनुहुन्छ, तपाईँ धेरै एजुकेटेड पर्सनहरू हुनुहुन्छ, तपाईँ धेरै धनी व्यक्तिहरू हुनुहुन्छ। सायद हुनसक्छ एक दुई कता कता म जस्तै अनपढ, म जस्तै फालिएको मानिस पनि हुन सक्नुहुन्छ। तर म भन्छु, म एउटा अनपढ, एउटा अगुवारा मानिसलाई परमेश्वरले यो लायकको बनाउनु भयो। आज धेरैको जीवनको निम्ति एउटा आशिष अनि एउटा उन्नतिको कारण बनाउनु भएको छ भने परमेश्वरले तपाईँ जसले आफूले आफूलाई एउटा नालायक, एउटा केही कामै नलाग्ने सम्झँदै हुनुहुन्छ भने म तपाईँलाई सर्टकट आइडिया म बताउन चाहन्छु। परमेश्वरको वचनले भने मुताबिक परमेश्वरलाई आफ्नो जो समय जो छ त्यो समय परमेश्वरलाई दिनुहोस्, अथवा प्रार्थनामा उहाँ कहाँ आउनुहोस्, उहाँसँग बात गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्। तब परमेश्वरले तपाईँलाई आफ्नो योजना बताउनुहुनेछ। अनि जब परमेश्वरले योजना बताउनुहुन्छ अनि आजसम्म हुँदैन भएको काम, हरेक असम्भव कुराहरू परमेश्वरले तपाईँको निम्ति सम्भव बनाउनुहुन्छ। किनभने परमेश्वरमा यो काम गर्ने सामर्थ्य छ। जब साँच्चै येशू कहाँ आउँछौँ नि, प्रार्थनाको टपिकहरू पनि एक एक गरिकन चेन्ज हुँदै गरेको हुन्छ। तपाईँको जीवनमा भएको त्यो समस्यालाई अब तपाईँले देख्न छोडिदिनु हुनेछ। अनि अब तपाईँले आजसम्म प्रार्थना यदि यसरी गर्दै हुनुहुन्थ्यो भने कि हे परमेश्वर, तपाईँले मलाई आशिष दिनुहोस्, मेरो परिवारलाई आशिष दिनुहोस्, मेरो मण्डलीलाई आशिष दिनुहोस्, मेरो गाउँ समाजलाई आशिष दिनुहोस् भन्दै हुनुहुन्थ्यो भने, यदि तपाईँले यस्तो प्रकारले प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभु मलाई चङ्गाइ दिनुहोस्, मेरो परिवारलाई चङ्गाइ दिनुहोस्, फल्नालाई चङ्गाइ दिनुहोस्, ढिस्कालाई चङ्गाइ दिनुहोस् भनी भन्दै हुनुहुन्थ्यो भने, यदि तपाईँले सुरक्षाको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभु मलाई सुरक्षा दिनुहोस्, मेरो परिवारलाई सुरक्षित राख्नुहोस्, फल्नालाई ढिस्कालाई सुरक्षित राख्नुहोस् भनी भन्दै हुनुहुन्थ्यो भने, सफलता पाउनको निम्ति प्रभु मलाई सफलता दिनुहोस् भनी भन्दै हुनुहुन्थ्यो भने, अब तपाईँको प्रार्थनाको टपिक अब चेन्ज हुनेछ। अब तपाईँले दिनुहोस् भन्ने भन्नुहुने छैन, तर प्रभु तपाईँ प्रभुलाई धन्यवाद मलाई दिनुभयो। किनभनेदेखिलाई जब तपाईँ परमेश्वरको सम्मुखमा आउनुहुन्छ अनि परमेश्वर कहाँ आइसकेपछि चाहिँ परमेश्वरले तपाईँको आत्मिकी आँखालाई पनि पूर्ण रीतिले खोलिदिनु हुनेछ। तब तपाईँले यसो हेर्दाखेरि बाहिर तपाईँले केही पनि देख्नुहुने छैन, यानि कि तपाईँले आफ्नो जीवनमा श्राप अनि त्यो बन्धनको कुराहरू देख्नुहुने छैन। तब त फेरि आशिष दिनुहोस् भन्ने त्यो टपिकै रहँदैन। अब जब तपाईँले देख्नुहुन्छ, ख्रीष्टको चङ्गाइलाई देख्नुहुन्छ, ख्रीष्टको त्यो स्वास्थ्यलाई देख्नुहुन्छ, तपाईँको निम्ति येशू मर्नु भएको र तपाईँको शरीरबाट सबै त्यो रोगहरू उहाँले लिनुभएको देख्नुहुनेछ। तब तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारको जीवनमा त्यो स्वास्थ्य देख्नुहुनेछ। अनि तब चाहिँ परमेश्वरलाई तपाईँले भन्नुहुनेछ, परमेश्वर तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद, मेरो सबै अस्वास्थ्य, मेरो सबै रोगहरू तपाईँले लिनुभयो भनी भन्नुहुनेछ। अनि साँच्चै नै तपाईँको जीवनमा त्यो रौनक आउनेछ, त्यो स्वास्थ्य अनि तन्दुरुस्ती, त्यो ताजाको जीवन तपाईँले महसुस गर्नु सक्नुहुनेछ। जस्तै मैले अघि भने मर्कुस 5 अध्याय उसको 25 दिनको 29 सम्म लेखे मुताबिक। अनि अघि जब तपाईँले सुरक्षाको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो भने अब तपाईँले हेर्दाखेरि कुनै खतरा नै त देख्नुहुन्न, कुनै प्रकारको एक्सिडेन्ट नै त देख्नुहुन्न, कुनै प्रकारको मुसिबतै दुःखको कुरै तपाईँले देख्नुहुन्न भनेदेखिलाई किन तपाईँले सुरक्षाको लागि प्रार्थना गर्नु पर्यो र? तपाईँ अलरेडी सुरक्षित महसुस गर्नुहुनेछ। अनि यस प्रकारले जब तपाईँले असफलता नै देख्नुहुन्न भने तपाईँले सफलताको लागि प्रार्थना गर्नुपर्ने हुँदैन, बस प्रभु धन्यवाद मात्रै भन्नुहुनेछ। अनि यस प्रकारले चाहिँ तपाईँको जीवन एकदमै आशिषित भएर उन्नतिमा बित्दै गरेको तपाईँले देख्नुहुनेछ। तब फेरि अरूको निम्ति पनि यो आशिष तपाईँले बोल्नुहुनेछ अनि अरूको जीवनमा पनि यही कुरा चाहिँ पूर्ण भएर जाँदै गरेको हुन्छ। तब चाहिँ त्यो वचन तपाईँको जीवनमा पुरा भएर जान्छ। वचन सङ्ग्रह चौथो अध्याय अनुसको 2 वचनमा लेखे मुताबिक तपाईँ साँच्चै एउटा आशिषको मूल भएर जतातता फैलिन लाग्नुहुनेछ। भण्डारमा पुगिसकेपछि अब के को देऊ? भण्डारमा पुगिसकेपछि चाहिँ बस तपाईँले त्योबाट युज गर्नु सक्नुहुनेछ, प्रभु धन्यवाद भन्दै। जब तपाईँ येशूको चरणमा आउनुहुन्छ, आशिषको भण्डारमा तपाईँ पुग्नुहुनेछ। जब तपाईँ येशूको चरणमा जानुहुन्छ, चङ्गाइको भण्डारमा तपाईँ पुग्नुहुन्छ। सुरक्षाको त्यो भरपुर भएको ठाउँमा त्यो सुरक्षाको त्यो सबै प्रकारको त्यो बुलेट प्रुफहरू तपाईँले पाउनुहुनेछ। सफलता नै सफलता तपाईँको हुनेछ। महिमा परमेश्वरलाई। त्यस कारणले गर्दाखेरि नै समय परमेश्वरलाई दिनुहोस्, परमेश्वर कहाँ आउनुहोस् भनेको कुरा चाहिँ यही नै हो। यस कारणले गर्दा कुनै पनि कुराहरूसँग डराउने होइन, बस उहाँसँग बस्ने हो। सानो सानो कुराहरू अथवा किरा फट्याङ्ग्रा माकुरा चरा चुरुङ्गी ठुलो ठुलो पन्छीहरू जो पनि छ, पानी पर्दै गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ ओत खोज्नतिर अगाडि बढ्छ। मुसाहरूले दुलो खोज्न थाल्छ, सबै चराचुरुङ्गीहरूले छारे खोज्न थाल्छ। तर एउटा अचम्मको कुरा चाहिँ के हो भनेदेखिलाई चिल, जसलाई हामी चिल भन्छौँ, चिलले चाहिँ छारे खोज्दैन। एउटा मजाको कुरा चाहिँ के छ भने सबै पन्छीहरूले पानी पर्दाखेरि चराचुरुङ्गीहरूले किरा फट्याङ्ग्रा माकुराहरूले छहारी खोज्छ भने चिलले चाहिँ कहिले पनि छहारी खोज्दैन, ओत उसले खोज्दैन, तर जताबाट पानी परिरहेको छ त्यतैतिर यानि कि उकालो हाँकिएर अगाडि बढ्छ। अनि जहाँबाट पानी परिरहेको छ त्यो बादललाई नै छिचलेर माथि उड्न थाल्छ। महिमा परमेश्वरलाई होस्। अनि हामीलाई परमेश्वरले चिल झैँ बनाउने छु भनेर एउटा चिलको उपमा दिनुभएको छ भने जस्तो जस्तो समस्या हामीले आउँदै गरेको देख्छौँ, मानिसहरूमा आइपर्छ यस प्रकारको विपत्तिहरू, आइपर्छ परीक्षा, आइपर्छ सङ्कष्ट, तर त्यो सङ्कष्टलाई हेर्दै हामी रोइरहने होइन, प्रभु कोभिड-19 भन्दै रुने होइन, तर बस हामीले प्रकाशित वाक्य 3 अध्याय उसको 10 वचनमा लेखे मुताबिक परमेश्वरको वचनलाई चाहिँ हामीले शिरोपर गर्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले पालन गर्नुपर्छ। अनि परमेश्वरको निकटतामा रहेर, प्रार्थनामा रहेर हामीले उहाँसँग समय चाहिँ बिताउनु पर्छ। प्रार्थनाको जरिया हामी उँभो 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 उचालिन पर्छ। जहाँबाट चाहिँ त्यो सङ्कष्ट आइरहेको छ त्यसलाई पनि हामी उछिनेर हामी पार परमेश्वरको महिमामा हामी पुग्न पर्छ। तब चाहिँ साँच्चै नै परमेश्वरको महिमा हाम्रो जीवनमा भइरहेको हुन्छ। जब तपाईँले समय परमेश्वरलाई यस प्रकारले दिनुहुन्छ नि, दाउदलाई उसको बाउले नालायक सम्झेको थियो भने अब परमेश्वरले तपाईँलाई लायकको बनाउनु हुनेछ। अनि असम्भव कुराहरू तपाईँको जीवनमा भएको त्यो सबै कुरालाई सम्भव बनाउनु हुनेछ। अब्राहमलाई झैँ तपाईँलाई पनि एउटा विश्वासको पिता, आशिषको मूल बनाउने उहाँको योजना हो। एलियालाई जस्तै, एलिसालाई जस्तै शक्तिशाली बनाउने परमेश्वरको योजना हो। अनि यहुनालाई झैँ भोलि के हुनेवाला छ सो कुरो परमेश्वरले अब तपाईँलाई बताउन लाग्नु भएको छ। यस कारणले गर्दाखेरि नै समय परमेश्वरलाई दिन पर्छ, परमेश्वर कहाँ बस्न पर्छ। प्रार्थनाको जरिए, आराधनाको जरिए, सङ्गतिको जरिए विभिन्न प्रकारले हामी ईश्वरसँग हामीले समय बिताउनु पर्छ। समयको बलिदान हामीले परमेश्वरलाई दिनुपर्छ भनेको। अनि आजको यो युगमा जब साँच्चै नै यो कुरोको महत्त्वलाई बुझेर जब तपाईँ परमेश्वर कहाँ आउनुहुन्छ भनेदेखिलाई चाहिँ आजको यो युगमा, आजको यो समयमा जति पनि ज्ञानी व्यक्तिहरूबाट, बुद्धिजीवीहरूबाट, पैसावाला व्यक्तिहरूबाट, विद्वानहरूबाट जो काम हुन सकिरहेको छैन, अब तपाईँ जसले आफूले आफूलाई नालायक सम्झिरहनु भएको छ भने अब त्यो काम तपाईँको जीवनबाट हुन लागेको छ। यो काम अब परमेश्वरले तपाईँबाट गर्न चाहनु भएको छ। यस कारणले गर्दाखेरि नै प्रभुसँग समय बिताउनुहोस्। परमेश्वरले तपाईँको जीवनलाई सुन्दर बनाउनु हुनेछ। अनि तपाईँको जीवनलाई सुन्दर बनाउनु हुनेछ, तपाईँलाई एउटा हाँस्ने कारण दिनुहुनेछ। कुरा यति मात्रै छैन, अब तपाईँले सबै अन्धकारमा भएको रोइरहेको व्यक्तिहरूमा पनि परमेश्वरको त्यो आशिष पुर्याउन तपाईँ सफल हुनुहुनेछ। अनि सबैको एउटा तपाईँ हाँस्ने कारण बन्न सक्नुहुनेछ। यो परमेश्वरको योजना हो। यस कारणले गर्दाखेरि नै आफ्नो जीवनलाई सुन्दर बनाउनुहोस्, आफ्नो परिवारको जीवनलाई सुन्दर बनाउनुहोस्, मण्डलीको जीवनलाई सुन्दर बनाउनुहोस्, गाउँ समाज, तपाईँको इष्टमित्र सबैको जीवनलाई तपाईँले सुन्दर बनाउनुहोस्। यो काम अब परमेश्वरले तपाईँलाई सुम्पिनु भएको छ। यस कारणले गर्दाखेरि नै अब फल्ना र ढिस्कालाई होइन, तपाईँ आफूले आफूलाई सम्झिनुहोस्, मलाई परमेश्वरले बोलाउनु भएको छ, अब यो समय म खर्चेर म परमेश्वर कहाँ जान्छु, परमेश्वरसँग बस्छु र उहाँसँग म सिक्छु र मेरो जीवनलाई सुन्दर बनाउँछु भनिकन जब तपाईँले योजना बनाउनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनलाई सजाउन थाल्नुहुनेछ। परमेश्वरलाई धन्यवाद होस्। यो छोटो वचनद्वारा परमेश्वरले तपाईँलाई धेरै भन्दा पनि धेरै आशिष दिउन् र तपाईँलाई उहाँले साँच्चै नै सजाउनु भएको होस्। आमेन। जय मसीह।